So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। देख्न सक्नुहुन्छ मेरो घाँटीमा नेपालको झन्डा छ गाइजहरू। आज सेप्टेम्बर 8 तारिक होइन, नेपालको एकदमै कालो दिन गाइजहरू है। सो च्यानलमा सबैजनाले नयाँ हुने जतिले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। सो यो च्यानलमा चाहिँ मेरो मोरिससको बारेमा होइन इन्फर्मेसन भ्लगहरू आउँथ्यो गाइजहरू, तर म आज एकदमै आक्रोशित भएको छु है, किनकि मैले सोसियल मिडिया ब्यान्ड, युट्युबहरू 26वटा एप्सहरू ब्यान्ड भएको समाचार सुन्ने बित्तिकै मैले होइन एक दुई दिन कति दिन मैले भ्लग बनाएको थिइनँ। मलाई युट्युबमा पनि कमेन्ट गरिराख्नु भएको थियो है, नेपालमा युट्युबहरू बन्द भयो ब्रदर, के गरेर हेर्ने, कसरी इन्फर्मेसन पाउने भन्ने कुरोहरू मैले सुनिरहेको थिएँ है। सो सबैजनालाई म क्षमा प्रार्थीमा चाहन्छु गाइजहरू है। सो सबैजना अहिले नेपालको होइन जेनजी युवाहरूले जति पनि आन्दोलन गरिराख्नु भएको छ गाइजहरू है। सो यो भिडियो हेरिराख्ने जति पनि नेपाली युवाहरू हुनुहुन्छ, जेनजी युवाहरू, सबैजनाले सपोर्ट गर्नुहोस् है। म चाहिँ विदेशमा छु गाइजहरू, के गर्न आउनु मिल्दैन होइन, आउनु मिल्ने भए त आजको अहिले आउनु मिल्ने भए त म तुरन्तै अहिले आउँथेँ, तर पनि गाइजहरू है सो मिल्दैन। यहाँबाट हिँड्यो भने पनि 12 घन्टा लाग्छ गाइजहरू है। अनि सो म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले होइन सबैजनाले नेपाली दाजुभाइ युवाहरूले, जेनजी युवाहरूले है, हाम्रो अहिले जुन भइरहेको छ प्रोटेस्ट भइरहेको छ, आन्दोलन भइरहेको छ, सो सपोर्ट गर्नुहोस् है। सबै सपोर्ट जाँदाखेरि, प्रोटेस्ट गर्नु जाँदाखेरि सबैजनाले सेफ्टी गियरदेखि लिएर हेलमेटदेखि लिएर होइन, सो सबै कुरो अब आफूलाई होइन आफ्नो सेफ्टीको लागि सबै कुरो होइन बोकेर जानुहोस्। याद राख्नुहोस् यति कुरो, गएर तोडफोड गर्ने कार्यक्रम नगर्नुहोस् गाइजहरू है। सो तोडफोड गर्ने काम होइन। हाम्रो जेनजी युवाहरूको उद्देश्य भनेको हाम्रो सम्पत्ति, हाम्रो नेपाल राष्ट्रको सम्पत्ति, हामी नेपाली जनताको सम्पत्ति हामी तोडफोड गर्नलाई निस्केको होइन भनेर सम्झिनु पर्ने हुन्छ गाइजहरू है। नेपाली युवाहरू जति पनि छ है, जेनजी युवाहरू, सो कति मैले तोडफोड गरेको पनि देखिरहेको थिएँ कति अब हो। त्यसमा के के सुनेको थिएँ भने है, यो तोडफोड गर्ने, आगो लाउने होइन, सो यो राजनीतिक चलिरहेको छ यसभित्र पनि होइन, कुन कुन पार्टीको दलको नेताहरूले मान्छे घुसाएको छ अरे भन्ने सुनेको थिएँ। त्यस्तो होला भेट्यो भने बाटोमा निकालेर होइन के गर्नुपर्छ तपाईँहरूले आफै सोच्नु होला गाइज। तर है हाम्रो जति पनि नेपाली युवाहरू, जेनजी युवाहरू हुनुहुन्छ अहिले जति पनि है आन्दोलनको लागि भनौँ न आन्दोलनमा लागि पर्नु भएको छ नेपाललाई काया पलट गर्नको लागि, जस्तै इन्डोनेसियामा भइरहेको आन्दोलन, बङ्गलादेशमा सत्ता पल्टाएको छ होइन। सो यो कसैले गर्दा भएको होइन, नेपालको होइन, नेपालको युवा युथहरू, जेनजी युवाहरू, बङ्गलादेशको युथहरू, बङ्गलादेशको जेनजी युवाहरूले गर्दा भएको हो गाइजहरू है। अनि सो यो आन्दोलनलाई चाहिँ सक्सेसफुल्ली गर्नुपर्ने हुन्छ गाइजहरू है। सो कुनै पनि तोडफोड नगरिकन होइन, अब हुनु त मैले सुनिरहेको छु होइन, धेरैजनाको निधन पनि भयो अरे गाइजहरू। यो भनेको एकदमै ठुलो कुरो हो है। यो भनेको हाम्रो जेनजी युवाहरूको लागि एकदमै सरकारले ठाडो होइन, हामीलाई चाहिँ ठाडो मार्ने प्रयास गरिरहेको छ, डाइरेक्टली गोली हानेर मारिरहेको छ। मैले बच्चाको निधारमा गोली लागेको भन्ने न्युजहरू सुनिरहेको थिएँ, कति खुन बगिरहेको थियो आन्दोलनमा है गाइजहरू। सो यो के गर्न खोजेको नेपाल सरकारले, सबैजना जाग्नुपर्छ हामी यो विषयमा है, सबैजना जाग्नुपर्छ। भिडियोलाई सेयर गरिदिनुहोस् है। हामी विदेशमा हुने नेपाली युवाहरूले पनि सबैजनाले होइन यसको यो विषयमा आवाज उठाउनुपर्छ। हामीले आन्दोलनमा गएर सहभागी नभए पनि सपोर्ट गर्न नसकिने हामीले होइन आफ्नो आफ्नो माध्यमबाट आफ्नो आफ्नो तरिकाले सपोर्ट गर्नुपर्छ हाम्रो युथ युवाहरूलाई। भोलि दिनमा हाम्रै लागि हो गाइजहरू। हामीले पठाएको पैसा होइन, हामीले पठाएको पैसाको ट्याक्सबाट तिमीहरू रमाउने, तिमीहरू नेताहरू, तिमीहरूको नेताको छोराछोरीहरू, साला चोर खातेहरू तिमीहरू होइन, हामीले पठाएको पैसा, मैले पठाएको पैसा, हाम्रो नेपाली दाजुभाइले पठाएको पैसाले तिमीहरूको गोजी भरिरहेको छ, तिमीहरूको ट्याक्स भरिरहेको, ट्याक्सले तिमीहरूको गोजी भरिरहेको छ, तिमीहरूको छोराछोरीले राम्रो राम्रो कलेजमा पढ्न पाइरहेछ, अहिले विश्वको सबैभन्दा महँगो महँगो ब्रान्डहरूको लुगाहरू लाउन पाइरहेछ, ठुल्ठुलो प्याटी प्यालेसहरूमा होइन उनीहरूको प्रोग्राम हुन्छ, के हुन्छ, कसो हुन्छ गाइजहरू है। त्यो सबै हाम्रो पैसाले हो, तपाईँ हामी जान्नुपर्छ है। यो अहिले जुन आजको सेप्टेम्बर 8 तारिकको आन्दोलनमा 15-16 जना होइन हाम्रो जेनजी युवाहरूले होइन भाइ बहिनीहरूले ज्यान गुमाएको छ है। त्यसको लागि म बिग सल्युट गर्न चाहन्छु है, म बिग सल्युट गर्न चाहन्छु, सबैजनालाई रेस्पेक्ट छ गाइजहरू है। सो अनि उहाँहरूको आत्माले शान्ति पाओस्। तर यो खुन जति पनि बगेको छ नि हाम्रो युवाहरूको, नेपाली युथहरूको, हाम्रो मेरो मात्र होइन, हाम्रो मात्र होइन, सारा नेपाली युवाहरूको छातीमा हानेको गोली हो यो नेपाल सरकारले है। उहाँहरू निधन हुनेहरूको छातीमा मात्र, निधारमा मात्र, खुट्टामा मात्र होइन, हामी सबैजना नेपाली, सारा नेपाली जनताहरूको छातीमा हानेको गोली हो। यसलाई हामीले चाँडोभन्दा चाँडो होइन, अब यो सरकारलाई हामीले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, हामीले चाँडोभन्दा चाँडो यो जति पनि छ नि यो मर्न आँटेका हाम्रो ट्याक्सले बाँचेको बुढो नेताहरू, खाते चोरहरू, भातेहरू जति पनि छ यिनीहरूलाई हामीले जरैबाट उखालेर फाल्ने प्रयास गर्नुपर्छ। अहिले हामीले साथ सपोर्ट गरेनौँ भने है हामी सधैँको लागि पछि रहन्छौँ गाइजहरू। यो यति कुरो तपाईँले बुझ्नु होला। अहिले हाम्रो आन्दोलन भइरहेछ, यही बेला हामीले गर्ने भनेको सक्दो गर्ने हो। मार्दै गरोस्, एकजना मार्ला, दुईजना मार्ला, 10जना मार्ला, 20जना मार्ला है।
हाम्रो नेपाली युवाहरू भनेको चाहिँ अहिले एकदमै धेरै यो नेपालमा प्रोटेक्सनले गर्दाखेरि एकदमै धेरै गाह्रो भइरहेछ। त्यही भएर म चाहिँ के भन्छु भने सबैजना नेपालीहरूलाई है, यो एकदम सेफ्टीपूर्वक गर्नु होला यो प्रोटेक्सन चाहिँ है। एकदमै करप्सन ज्यादा भएकोले गर्दाखेरि भइरहेछ है अहिले, किनकि हामी नेपालमा देश विदेशमा हुने जति पनि छ नेपाली दाजुभाइहरू है, सो सबैजनालाई म यही भन्न चाहन्छु। अनि विशेष गरी त हाम्रो नेपाल प्रहरी, नेपाल पुलिस, आर्मी जति पनि छ होइन, सो मिलिट्रीहरू जति पनि छ, सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु है, तपाईँहरूले यो जति पनि जेनजी युवाहरू छ नि, हाम्रो जेनजी नेपाली, त्यसको लागि चाहिँ होइन तपाईँहरूले अब रोकथाम नगरिदिनु होला म चाहिँ भन्न चाहन्छु। किनकि अहिले एकदमै धेरै हाम्रो हुन्छ नि खतरा भइरहेछ, अब प्रोटेक्सन खतरा भइरहेछ, त्यो सबैजना नेपाली दाजुभाइलाई थाहा होला है। अझ कतिजना मर्ने हो थाहा छैन गाइजहरू, तर पनि जति पनि मर्ने छ उहाँहरूको लागि बिग सल्युट छ है। सो सबैजनालाई म यही भन्न चाहन्छु गाइजहरू। सो जय नेपाल है त गाइज।